ध्यान दिनुहोस् है, किन भन्दा स्वर्ग र पृथ्वीका बीचमा बसेर शासन गरेका कारणले गर्दा यिनको नाम त्रिशङ्कुश। भन्यो भन्नेलाई आउँदैन, 500 पनि अर्कैले लान्छ, पुरस्कार अर्कैले लान्छ, कति गाह्रो छ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। त्रिशङ्कुश सत्यव्रत राजाको अर्को नाम अथवा त्रिशङ्कुशको अर्को नाम के हो भन्यो भने सत्यव्रत, सत्यव्रतको अर्को नाम त्रिशङ्कुश। एक दिनको कुरा हो। यिनैका वंशमा त्रिशङ्कुश राजाका छोरा भए चम्पक, यिनैका वंशमा हरित नाम गरेका राजा भए। अब त के गर्ने कसो गर्ने आपत्ति भयो, एक दिनको कुरा हो। सत्यव्रत राजाका छोरा भए हरित, समय बित्दै थियो। यिनका छोरा भए हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा भए रोहित। परीक्षितले प्रश्न गर्नुभयो, थोरै भए पनि कथा सुनाइदिनुहोस् न भन्नुभयो। साह्रै दिव्य कथा छ यो हरिश्चन्द्रको, तर देवी भागवतमा सुन्न पाइन्छ र हरिवंश पुराणमा सुन्न पाइन्छ यिनका कथा। साह्रै दुःखको कथा छ। यी हरिश्चन्द्र राजाका छोरा रोहित कसरी भए? यी हरिश्चन्द्र राजा साह्रै धर्मात्मी, आपत्ति भयो एक दिनको कुरा हो। यिनले विवाह गरे तर यिनका घरमा सन्तान भए। हरिश्चन्द्र राजाको सन्तान भएन। सन्तान नभएका कारणले गर्दा यज्ञ गराए वरुण भगवानलाई बोलाएर। जब घरमा यज्ञ गरे वरुणलाई बोलाएर, पुत्रेष्टि यज्ञ गरे, धेरै ठुलो यज्ञ गरे, वरुण भगवानको प्रतिज्ञा गरे छोरो जन्म्यो भने ल्याएर चढाउँछु भनेर। भगवानलाई कहिले पनि चढाउँछु नभन्नु। हरिश्चन्द्रकी पत्नीको नाम हो शैव्या। ध्यान दिनुहोस् है, दिव्य कथा छ। हरिश्चन्द्रकी पत्नीको नाम शैव्या। बाबाहरूले त धेरै पढ्नु भएको छ, बुढा बुढा बुवाहरूले चाहिँ, अहिलेकाले चाहिँ भन्न सक्दिनँ। अब त यी सत्यवादी राजा थिए, तर यिनको छोरो जन्मियो रोहित। रोहितको जन्म हुने बित्तिकै के गरे, वरुण भगवानले माग्न आए, तपाईँले त मलाई चढाउँछु भन्नुभएको थियो, हजुरको छोरो जन्मियो मलाई दिनुभयो। हरिश्चन्द्रले झुटो बोले, प्रभु अब नामकरण संस्कार नगरी त दिनु हुँदैन, पवित्र हुँदैन, जुठो लागेको हुन्छ, सुत लागेको हुन्छ। हजुरले न्वारन गरेपछि 11 दिन भएपछि ल्याएर दिन्छु भने पठाए, होला भने गए। फेरि 11 दिनभित्र आउँदैन, 12 दिनभित्र 15 दिनभित्र फेरि माग्न आयो, महिना दिन भयो। होइन तिमीले त ल्याउँछु भन्थ्यौ, ल्याएनौ के हो बारा? होइन प्रभु, मैले त सुनेको अन्नप्राशन नगरी त हुँदैन अरे, अन्नप्राशन नगरी भगवानलाई चढाउनु हुँदैन अरे, त्यही भएर नल्याएको भने। ल ठिकै छ। फेरि माग्न आए, कर्णभेद नगरी हुँदैन भने। फेरि माग्न आए, होइन त्यो गर्भको कपाल राखेर त दिनु हुँदैन अरे, यो कपाल काट्नुपर्छ भने। गर्दै गर्दै व्रतबन्ध नगरी हुँदैन भने। जब क्षत्रियका छोराको 12 वर्षभित्र व्रतबन्ध गर्नुपर्छ, 12 वर्ष कटाउनु हुँदैन। कटाउनु पर्यो भने यस्तै भागत लगाएर मात्रै गर्नुपर्छ कि त लगेर तीर्थमा गर्नुपर्छ। 12 वर्ष कट्यो भने ध्यान दिनु होला। अब त हरिश्चन्द्र राजाले व्रतबन्ध गरे रोहितको, तर रोहितलाई भगाइदिए व्रतबन्ध गरेपछि भगाइदिए। अब त आए वरुण भगवान, आउँदा त यिनले झुटो बोले, खोइ भागो कहाँ गयो गयो थाहा छैन भने। धेरै वर्ष व्यतीत भयो, अन्तिममा के भयो, यिनलाई त्यति बेला जलोदर रोगले पीडित बनाइदियो वरुण भगवानले। हेर्नुहोस्, भगवानलाई ढाँट्नु हुँदैन, भगवानलाई कहिले पनि ढाँट्नु हुँदैन सज्जन। कसैलाई दिन्छु भनेर आशा देखाउनु हुँदैन अरे, अनि भगवानलाई चढाउँछु भनेर आशा देखाउनु हुँदैन। अब के गर्ने, आपत्ति भयो।
चिन्ता भयो। जलोदर रोगले पीडित भयो भनेको, जलोदर भनेको के भन्दा सुन्निएर बस्नु, थलिएर शरीर थलथल हुनु, यानि कि बढ्दै बढ्दै सुन्निँदै सुन्निँदै जानु। यो कुरा यो रोहितले थाहा पाए, घर फर्केर आए। घर फर्केर आए। आउँदा त पिता बिचरा जलोदर रोगले पीडित हुनुभएको छ। अब के गर्ने? बाबालाई दुःख परेको छोराले हेर्न सक्दैन, सच्चा छोरा हो भने। बाबा आमालाई पीडा भएको सच्चा छोरा भने कहिले हेर्न, यानि कि हेरेर बस्न सक्दैन। रोहितले धेरै प्रेम गर्नुहुन्थ्यो माता पितामा। अब त त्यति बेला के गर्नुभयो, अन्तबाट गुरुलाई बोलाउनु भयो। गुरुलाई बोलाएर भन्नुभयो, प्रभु मेरो पितालाई के भएर यो अवस्था भयो भन्दा त तपाईँका पिताले झुटो वचन बोल्नुभयो, तपाईँलाई वरुणमा लगेर चढाउँछु भन्नुभएको थियो, चढाउनु भएन। मैले के गर्दा निको हुन्छ त मेरो बुवालाई? कुनै एउटा ब्राह्मणका छोरा किनेर ल्याउनुहोस् अनि वरुणको यज्ञ गर्नुपर्छ, बलि चढाउनुपर्छ। कस्तो बलि? मनुष्यको। ल हेर्नुहोस्, अब कसले बेच्छ त छोराछोरी? कहाँ जाने खोज्न? जाँदा जाँदै जाँदा जाँदै अजिगर्त नाम गरेका ब्राह्मणका घरमा पुगे। अजिगर्त नाम गरेका ब्राह्मणका घरमा तीन भाइ छोरा रहेछन्। अब त सुनपुच्छा, सुनसेप, सुन लाङ्गल नाम गरेका तीन भाइ छोरा रहेछ। सुनपुच्छा अलि ठुला रहेछन्, सुनसेप अलि मध्यम बिचका माइलो रहेछन्, कान्छो भर्खर दुधे बालक रहेछन्। साह्रै गरिब, अत्यन्त गरिबका घरमा पुगे। माग्न लागे, प्रभु हजुरका छोरा एउटा मलाई बेच्नुहोस् भन्न लागे, जति मोल गर्नुहुन्छ म पैसा दिन्छु। पक्का हो? पक्का। गरिब ब्राह्मण बिचरा घरमा अन्न खाने छैन, सुत्ने घर छैन, माथि हेऱ्यो भने तारा गनिन्छ, पानी पऱ्यो भने बाहिर जाँदैन। दुखित ब्राह्मणले त्यति बेला भन्न लाग्यो, ठिक छ, मैले भनेको दाम दिनुहुन्छ भने छोरो बेच्न तयार छु भने। हेर्नुहोस्, छोरो बेच्न तयार भए अझै गर्दा। अब जेठो बेचो भने जेठो बिचरा दुःख दुःखमा साथ दिएको छ नि त, साह्रै धेरै दुःखमा साथ दिएको छ, जेठो त बेच्दिनँ। अब कान्छो बेच्न खोजेको आमाले भन्नुभयो, यो कान्छो पनि हुँदैन, दुधेवाला कहाँ हुन्छ र, बेच्ने भने माइलो सुनसेपलाई बेच्नुपर्छ भन्न लाग्यो। माइलो छोरो बेच्ने निर्णय भयो। हेर्नुहोस्, जेठो बाबु कान्छो नानी हुन्छ अरे, ध्यान दिनु होला। जेठो बाबु कान्छो नानी, साइला माइला आना मानी भन्छन् नि, हो कि? जेठो र बाबु भन्नुहुन्छ अरे नि त आमाहरूले है, मैले होइन, कान्छोलाई नानी भन्नुहुन्छ अरे। बिचराकालाई चाहिँ गाली नै गर्नुहुन्छ अरे नि त, एकचोटि भनिदिनु न राधे राधे। जेठो त्यो बाबु तिराउन गयो, कान्छो त्यो आमातिर, माइलो बेचिने तिराउन गयो, बेचिदिए आखिरा। माइलो छोरो सुनसेपलाई बेच्ने निर्णय भयो। बेचिदिए, पैसा थपे लिएर गए, लगेर रोहितले बाँधे, लगेर थाहा छ कि भनेर। मर्नु त कसलाई रहर हुन्छ र? तपाईँ हामी तेरो मरण हुन्छ अरे फल्ना दिन भनौँ भने हामी त्यो फल्ना दिन पुग्दैनौँ। विचार गर्नुहोस् न, मर्न कसलाई रहर हुन्छ? मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको सर पनि त हुँदैन, हुन्छ र? अब के गर्ने? जति नै हामी मर्दिन भनेर अर्को ठाउँ सरेर जाउँ न, तर कालले त छोड्दैन, कालले त सानो पनि भन्दैन, ठुलो पनि भन्दैन, लगेर बाँधिदिए बिचरा। वरुण भगवानको यज्ञ गर्नका लागि आए विश्वामित्र गुरु। अब त यज्ञ गर्ने बेला भयो। यता गुरु आउँदा आउँदै बिचरा सुनसेप रोइरहेका छन्, थरथर कामिरहेका छन्।
त्यति बेला विश्वामित्र गुरुले भन्नुभयो, र बाबु तिमी डर नमान, तिमी वरुणको मन्त्र जप तिमीलाई केही हुँदैन, भय निवारण गरिदिनु भयो विश्वामित्रले। ओम वरुणाय नमः, ओम वरुणाय नमः, ओम वरुणाय नमः भन्ने मन्त्र जप गर्नुभयो। त्यही मन्त्र जप्दै थिए। अब त थरथर थर काट्दै काट्दै त्यही मन्त्र जपिरहेका थिए। मन्त्र जप्दा जप्दै यता यज्ञ गर्ने बेला भयो। गुरुले बोलाउनु भयो तरबार लिएर कसलाई? रोहितलाई। रोहितको हात काँप्यो, तरबार पक्ड्ने हात आएन, सकेन। त्यति बेलै घोषणा गरिदिए, जसले यो बालकलाई बलि चढाउँछ, अघि किन्दा जति पैसा दिएको थिएँ त्यति नै पैसा दिन तयार छु। जति मैले अघि बच्चा किन्दा पैसा दिएको थिएँ नि त्यति नै पैसा दिन तयार छु यदि कसैले बलि चढाउँछ भनेको त। त्यति बेला उनकै पिता आउन लाग्यो अजिगर त। दगुर्दै दगुर्दै आएर भने, राजा अघि किने जति पैसा दिनुहुन्छ भने म बलि चढाउन तयार छु। हेर्नुहोस्, के त्यस्तालाई बाबु भन्न सकिन्छ? त्यस्तालाई बाबामा भन्न सकिएला जसले बेच्न पछि परेन, हुँदा हुँदा आज पैसाका लागि छोरो मार्न पछि पर्दैन भने त्यो बाबु बाबु आमा होइन, त्यो द्रव्य पिशाच हो। त्यो द्रव्य पिशाच हो, त्यसलाई बाबु आमा भनिँदैन। सज्जन, जब पाँचजनालाई पिता माता मानेको छ, जन्म दिने माता पिता, तर जन्म दिँदैमा माता पिता भनिँदैन, कर्म दिनुपर्छ। कर्म दिने माता पिता, कर्म दिएर मात्रै हुँदैन, भय निवारण गर्ने, भय निवारण गर्ने माता पिता, भय निवारण गर्ने मात्रै हुँदैन, विद्या दिने, विद्या दिने पिता अनि अन्न दिने पिता, यी जम्मा पुरा गरियो भने छातीमा हात राखेर भन्नु अरे म माता पिता हुँ भनेर। जन्म दिएर छोड्दैमा बाबुआमा भन्न सकिँदैन, जन्म दिएर त्याग्दैमा छोडेर अनि अर्कोसँग जाँदैमा मेरा छोराछोरी भनेर आश्वासन नदेखाए पनि हुन्छ अरे धर्मशास्त्रले भनेअनुसार। जन्म दिएर हुँदैन, कर्म दिनुपर्छ। कर्म दिएर हुँदैन, भय निवारण गर्नुपर्छ। भय निवारण गरेर हुँदैन, विद्या दिनुपर्छ। विद्या दिएर हुँदैन, अन्न दिनुपर्छ। यी पाँचवटा चिज पुरा भयो भने छातीमा हात राखेर भन्नु मेरा छोराछोरी हुन् भनेर। अब के गर्नु? जब बेच्न त पछि परेन परेन, मार्न पछि पर्दैन भने त्यसलाई बाबामा कसरी भन्न सकिन्छ? कसरी भन्न सकिएला? कसले सक्छ बाबुआमा भनेर भन्न? त्यस्ता द्रव्य पिशाचलाई बाबुआमा भन्न नैतिकताले पनि दिँदैन। अब के गर्नु? तरबार लिएर छोरो मार्न आयो अजिगर त। जब तरबार प्रहार गर्न लाग्दै थियो, आँखा चिम्लेर सुनसेपले भने, प्रभु ओम वरुणाय नमः, ओम वरुणाय नमः, ओम वरुणाय नमः भनेर मन्त्र पढ्दै त्यति बेलै वरुणदेव भगवान प्राकट्य हुनुभयो। वरुणदेव भगवान के रोहितलाई भन्नुभयो, रोहित, म कसैको रगत लिनेवाला देवता होइन, कसैको रगत लिनेवाला म देवता होइन। देवताले कसैको रगत चाहँदैन सज्जन, तर हामी त जिब्राका स्वादमा फसेर अबोध पशुको वध गरिरहेका हुन्छौँ। दुःख लाग्छ, नरिसाउनु होला, दुःख लाग्छ सम्झिँदा। किन? तब हामी घरमा एउटा बोका पाल्छौँ, खसी पाल्छौँ, जहिले दाना पानी दिन्छौँ, अनि तपाईँ कहीँ जानुभयो, घर फर्केर आउने बित्तिकै म्या म्या गर्दै कराउँछ, आफूलाई भोक लागेको अनुभूति हुँदैन, तिर्खा लागेको अनुभूति हुँदैन, पहिले लगेर त्यही मुनेलाई खुवाउँछौँ। अब घोरले नाम राखेको छ कि काले राखेको छ कि के राखेको छ, पहिले लगेर त्यसलाई पानी खुवाउँछौँ, त्यसलाई लगेर घाँस खुवाउँछौँ। अनि त्यसले तपाईँ छोडिदिनु भने तपाईँका काखमा आउँछ एकछिन, तपाईँलाई चाट्छ, कान टोके जस्तो गर्छ, कति माया देखाउँछ। कहिलेसम्म? दसैँको फुलपाती नआउन्जेलसम्म। विचार गर्नुहोस् न, आखिरमा कुन देवताले मलाई त्यस चिजको चाहिँ रगत चाहिएको छ भनेको कुनै दिन भनेको छ र तपाईँलाई सपना आएर भन्नुभएको छ मलाई त्यो रगत चाहिँ त्यसको चढाइदिए है, म त्यसको भोग खान्छु भनेर कुन देवताले तपाईँलाई भनेको छ आजसम्म? तर हामी विवेकशील प्राणी भन्छौँ, तब हामी ज्ञानी भन्छौँ, तब हामी ध्यानी भन्छौँ, हामी पुराण पनि सुन्छौँ, पुराण पनि लाउँछौँ, धर्म कर्म पनि गर्छौँ, तर यो पापबाट किन वञ्चित हुन सक्दैन? यो पापबाट हामी किन वञ्चित हुन सक्दैनौँ? विचार गर्नुहोस् त। कुनै पनि देवताले कसैको रगत चाहँदैनन् सज्जन। हामी त देवताको अंश हौँ, भगवानको अंश हो, 84 लाख भनेको। तब हामी पनि आज पशु भएर मनुष्य भएका हौँ, पशु भएर मनुष्य जीवनमा आएका छौँ, भजन पनि गाउँछौँ, तर हामी किन बुझ्दैनौँ सज्जन? देवताले कसैको रगत चाहनु हुँदैन, भगवानले कसैको रगत चाहनु हुँदैन। ठिक छ, तपाईँलाई खाना मन लाग्छ, हामीले भनेका वचनले खानै रोकिन्छ भन्ने कुरा होइन, तर भगवानको नाम बेचेर त्यो अबोध पशुको वध चाहिँ नगरिदिनुहोस्। त्यो अबोध पशुलाई भगवानको नाम बेचेर त्यसको वध चाहिँ नगरिदिनुहोस्। हामी आज देवीको भाकल भन्दै लिएर जान्छौँ, डोर्याउँदै डोर्याउँदै, कुल पूजा भन्दै डोर्याउँदै लान्छौँ। के हाम्रा चाहिँ कुल छैनन् र? हाम्रो विन्ध्यवासिनी हो, दारा बस्ने हाम्रा छत्र रुमाल विन्ध्यवासिनी हाम्रा देवते हुन्, हाम्रा देवी होइनन् र? के हाम्रो देवीले पनि त त्यो बिना हामीलाई आशीर्वाद दिएको छैन र? ती भगवती आमाले हामीलाई आशीर्वाद नदिएर हामी यो अवस्थासम्म पुगेर आज हजुरलाई यो कथा वाचन गरे हो र? सज्जन, बिन्ती छ, भगवानको नाम बेचेर, आज परमात्माको नाम बेचेर, कुल भगवान देवताको नाम बेचेर अबोध पशुको वध गर्न चाहिँ छोडिदियो प्रभु। तपाईँ खिर चढाउनुहोस् भगवानलाई, पुरी चढाउनुहोस्, बाबर चढाउनुहोस् न, पान सुपारी फल फलेदो चढाउनुहोस् न। तपाईँका देवता खुसी भएनन्, म खुसी बनाइदिन्छु। मेरा पनि गर्थे त मेरा पिता पुर्खाले पहिले। मैले जब यो बाटो नपर्दा मेरा बाबाले पनि गरे होला, हजुरबाले पनि गरे होला, तर खोइ त आजसम्म म जन्मेको 2045 साल भदौ 3 गते, मैले 60 सालदेखि यो कर्मकाण्ड अलिअलि हेर्न थालेको। त्योभन्दा 60 सालदेखि अघि के के गर्नु मलाई थाहा छैन मेरो बाबालाई, तर 60 सालदेखि यता खोइ त हामीले फल फलेदोद्वारा भगवानलाई पूजा गर्छौँ, महारानी पूजा हामी पनि गर्छौँ, विन्ध्यवासिनी सत्रमा हामी पनि पूजा गर्छौँ, हाम्रो पनि कुल पूजा हुन्छ। खोइ त हामीलाई आनन्दै छ त भक्तजन। त्यही भएर भगवानको नाम बेचेर अबोध पशुको वध गर्दा हामीलाई धर्म मिल्दैन, हाम्रो धर्म हुँदैन। अब त यहाँ वरुण भगवानले भन्नुभयो, रोहित तिम्रा बाबाले मलाई ढाँटेर आज तिमीलाई ममा दर्शन गराउन नलागेकोले गर्दा यो दुःख भएको, अब दुःख पाउनु पर्दैन, म खुसी भएँ, मलाई अब बलि चढाउनु पर्दैन। हेर, त्यही भएर कहिले झुक्किएर पनि भगवानलाई म लगेर चढाउँछु मेरा सन्तान नभन्नु। तब हामी बोल्दा बोल्दै छिटो बोल्छौँ, अनि लगेर ए बाथी आमा मेरो छोराछोरी ल्याएर चढाउँछु भन्छौँ, सज्जन होइन, दर्शन गराउँछु चढाउँछु भगवानलाई छोराछोरी भन्नु हुँदैन। भगवानमा मन लगाउनु बेग्लै कुरा हो, तर शरीरले लगेर चढाउँछु कहिले पनि भन्नु हुँदैन सज्जन। अब त वरुणदेव त्यति भन्नुभयो, अन्तर्ध्यान हुनुभयो, हरिश्चन्द्र राजा रोग निवारण भयो। अब यी छोरा कसका त? त्यही अघि बेच्न पनि पछि परेन, अहिले काट्न पनि पछि पर्दैन भने त्यसैको त छोरा यो होइन, त्यस्ता पापीको छोरा होइन यो, त्यस्ता बाउलाई बाउ भनिँदैन। कसको त? रोहितको हो त? रोहितको पनि होइन। किन? रोहितले त पैसा तिरेर मार्न ल्याएका हुन् नि त, मार्न ल्याएका।
त्यही भएर यिनको पनि होइन। कसको त? वरुणका, वरुणको पनि होइन। किन? बोलाएर आएका हुन् वरुण। तर यी कसका छोरा त भन्दा विश्वामित्र गुरुका छोरा हुन्। किन भन्दा यिनले भय निवारण गरिदिए। बाबु तिमीलाई केही हुँदैन, चिन्ता नगर, ओम वरुणाय नमः भन्ने मन्त्र पान गर, यसैमा तिम्रो जीवन कल्याण छ, चिन्ता नगर, केही हुँदैन भनेर भय निवारण गरिदिएका कामले गर्दा, भय निवारण गर्ने पनि पिता हो नि त, त्यही भएर यिनका छोरा हुन् भनेर सबैले भनिदिए। यिनका 100 भाइ छोरा थिए विश्वामित्रका, 50 भाइले स्वीकार गरे, 50 भाइले अस्वीकार गरे। किन? यिनलाई हामी भाइ मान्दैनौँ भनेर अस्वीकार गरे। त्यति बेला विश्वामित्र ऋषिले भन्नुभयो, ठिक छ, गुरुले भन्नुभयो, यदि मैले भनेका कुरामा तिमीहरू मान्दैनौ भने म्लेच्छा भवन दुर्जना, यदि बाउले अराएको छोराले मान्दैन, बाउले भनेको छोराले मान्दैन भने तिमीहरू उल्टा कर्म गर्नेवाला हुनु पर्यो भनेर श्राप दिए। त्यही भएर 50 भाइ मुसलमान भए, 50 भाइ हिन्दू भए। ध्यान दिनु होला, मुसलमान पनि हाम्रै दाजुभाइ हो, तर उल्टो कर्म गर्नेवाला भयो। पशुवध गर्दा उँधोबाट गर्छ, मध्य 12 बजे ऊ भगवानको पूजा गर्छ, हामी विश्राम गर्छौँ। रात्रिको मध्य 12 बजे हामी सुतिरहेका हुन्छौँ, उठेर तन्त्र मन्त्र पढ्छ, उल्टो कर्म गर्नेवाला। यसरी दिव्य कथा श्रवण गराउनु भयो। अति धेरै राम्रो कथा छ यो। पछि गएर हरिश्चन्द्रले के गरे? यी सत्यवादी हुन्, बरु मेरो प्राण जाओस् तर म सत्य छोड्दिनँ भनेर यिनले सत्य कर्म गरे। पछि गएर यिनकी पत्नी बेच्नु पर्यो, छोरो बेच्नु पर्यो, हुँदा हुँदा गएर यिनले के गरे? कोणेको काम गर्नु पर्यो बेचरा, तर पनि सत्य छोडेन। आमा एकातिर, छोरा अर्कातिर, हुँदा हुँदा छोरालाई सर्पले डसेर मर्यो। बेचारी ती आमाले छोराको लास पनि हेर्न पाइनन्, कति पीडा भयो होला, कति दुःख भयो होला। अति दुःखले व्यथित भएको दिव्य कथा हरिश्चन्द्र। कुनै दिन समय मिल्यो भने श्रवण गरौँला। अगाडि गएर यिनैका वंशमा भए चम्पा, चम्पाका छोरा भए विजय, विजयका भरो, भरोका अफ्रिका, अफ्रिकाका बाहुक, बाहुका छोरा भए सगर राजा। यिनै आज सगर राजाका दुईटी पत्नी थिए, सुमति र केशिनी। सुमतिका 60,000 छोरा थिए भने केशिनीका एउटा छोरा थिए असमञ्जस। आज सगर राजा तपस्या यानि कि यज्ञ गर्दै हुनुहुन्थ्यो, यज्ञमा अश्वमेध यज्ञ गर्दै हुन्थ्यो, घोडा बाँध्नु भएको थियो। इन्द्रलाई डर भयो, लगेर घोडा चोरेर कपिल मुनिको आश्रममा बाँधिए। 60,000 छोरा खोज्दै खोज्दै गए, पिताका घोडा कपिल मुनिको आश्रममा देखे परैबाट चिच्याउन लागे। 60,000ले के भने, अन्यथा अन्यथा पापा यति षष्ठी सहस्रिणः। अन्यथा भनेको मार मार मार। आज हाम्रो बाबाका यज्ञका घोडा चोरेर तपस्यामा बसे जस्तो गर्दैछ, मार यसलाई। परैबाट भने मार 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 अन्यथा। बिचरा कपिल भगवानलाई थाहा छैन केही कुरा, तर भगवानको आशीर्वाद थियो। यदि जसले तिम्रा तपस्यालाई भङ्ग बनाउँछ, हेर्ने बित्तिकै जलेर भस्म हुन् भनेर आशीर्वाद पाउनु भएको थियो। अब के गर्ने? 60,000को आवाज त गुन्जिन लाग्यो नि त। गुन्जिने बित्तिकै त्यति बेलै यिनका आँखा खुले। आँखा खुलेर यसो हेरेका त 60,000 जलेर भस्म भयो। भक्तवत्सल भगवान की भस्म भए 60,000। छक्क परे, थाहा छैन बिचरा कपिल मुनिलाई। अब त यिनै राजाका अर्का छोरा भए असमञ्जस, केशिनीका छोरा खोज्दै खोज्दै गए, पत्तो लगाउन सकेन। असमञ्जसका छोरा भए अंशुमान, अंशुमानले पनि पत्ता लगाउन सकेन। अब त यिनका छोरा भए दिलीप, दिलीपले पत्ता लगाए गङ्गा प्राकट्य नगरी हुँदैन अरे भनेर। अनि गङ्गालाई प्राकट्य गर्न लागे।
यिनले पनि सकेन। उनका छोरा भए भगीरथ। यिनै भगीरथले आज गङ्गालाई प्राकट्य गरे, गङ्गाको पुकार गरे, गङ्गा प्राकट्य हुन लागिन्। गङ्गाले भनिन्, प्रभु यदि म आउनुपर्छ भने मेरो बेग दर्बिलो छ, भरे मेरो बेगलाई सहन गर्ने कोही भएन भने म त लगेर पातालमा भासिन्छु गएर। त्यही भएर यदि कोही मेरो बेगलाई सहन गर्ने सक्ने छ भने म आउँछु, होइन भने आउँदिनँ। त्यति बेला यिनै भगीरथले बोलाउनु भयो शङ्कर भगवानलाई। शङ्कर भगवानले आफ्ना जटामा गङ्गा सुकाइदिनु भयो, बिस्तारै भुइँमा झारिदिनु भयो। अब त यिनै भगीरथ अगाडि अगाडि अनि गङ्गा पछि पछि जान लाग्नुभयो, जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै अब त अगाडि ऋषि बस्नु भएको रहेछ, जन्मु ऋषि तपस्या गरेर बस्नु भएको रहेछ। यसो नुहाएर धोतीबाट सुकाउनु भएको रहेछ। यताबाट पानी गयो, थाहा भएन गङ्गालाई, त्यो धोतीबाट बगाइदिनु भएछ। रिसाए जन्मु ऋषि, मेरा तपस्या गरेका ठाउँमा आएर मेरा लुगा फाटो बगाउनेवाला तिमी यति घमण्ड रहेछ तिमीमा भनेर च्याप पक्रिनु भयो, सबै पान गरिदिनु भयो, स्वाट पान गरिदिनु भयो, लुगा फाटो लिएर आउनुभयो। भरे यसो भगेर फर्केर हेर्नु त छैन गङ्गा, कहाँ गई नि? अत्तपत्त आएर जन्म ऋषिलाई हात जोड्नुभयो, प्रभु मैले गङ्गा लिएर जाँदै थिएँ, हजुरले देख्नु भएन? देखेँ। कहाँ जानुभयो? मेरा पेटाभित्र भने त। किन प्रभु के भयो? आखिरमा तिम्री गङ्गाले मेरो जमै वस्त्र बगाउने सामर्थ्य, यिनले मेरो अपमान गर्ने, त्यही भएर मैले पान गर्ने भन्ने गर्दा हात जोडेर भन्नुभयो, प्रभु मैले मेरा पितृहरू पार तार्नका लागि भनेर गङ्गा लिएर जाँदै थिएँ, हजुरले क्षमा दिनुहोस् प्रभु, क्षमा दिनुहोस्। जसरी पनि गङ्गा बिना मेरा पितृ पार तर्दैन भन्ने बित्तिकै भगीरथको भावनालाई बुझ्नुभयो। त्यति बेला घुँडाबाट गङ्गा प्राकट्य गरिदिनु भयो, घुँडाबाट बाहिर पानी निकालिदिनु भयो। जन्नु ऋषिले आफ्ना घुँडाबाट पानी बाहिर प्राकट्य गरेका कारणले गर्दा नाम रह्यो जाह्नवी मैया की, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के। जाह्नवी नाम रह्यो। यिनै गङ्गाको नाम जाह्नवी रह्यो। अब के गर्ने? आपत्ति फैलिएर जाँदै हुनुहुन्थ्यो, अगाडि सप्त ऋषि बस्नुभएको रहेछ। डराउनु भयो गङ्गाले। त्यो सात ऋषिका बिचबाट जानुभयो, आज सात गङ्गाहरू भए। अब त अगाडि जानुभयो जहाँ कपिल मुनिको आश्रममा गङ्गा यसो प्रवेश मात्रै गर्नुभएको थियो, स्पर्श मात्रै गर्नुभएको थियो। त्यति बेलै यिनै आज सगर राजाका छोराहरूले सबै तृप्त भए, सबैको आज मोक्ष गति भयो। भक्तवत्सल भगवान। आखिरमा गङ्गाले स्पर्श गर्दा त मोक्ष गति प्राप्त हुँदो रहेछ भने हामी जिउँदै यदि गएर गङ्गामा डुबुल्की मार्यौँ भने के हाम्रो मोक्ष गति नहोला र सज्जन? त्यही भएर गङ्गामा लगेर अस्तु सेलाउने भन्छन् नि, यत्तिकै लागि हो, कुनै दुर्गति नहोस् भनेर, अवश्य मोक्ष गति प्राप्त होस् भनेर यसरी गङ्गामा लाने गर्दछन् भने मरेर खरानी भएकालाई त गङ्गाले पवित्र पार्छन् भने हामीलाई पनि पवित्र पार्ने छैन, यसमा कुनै शङ्का छैन। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ अनि हामी रामकथा अलिकति श्रवण गरेर कृष्ण कथामा प्रवेश गर्नेछौँ। हामी कृष्ण जन्म भव्यताका साथ मनाउनेछौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने सबै आउनुहोला, सबैजना भित्र प्रवेश गर्नुहोला अनि हामी कृष्ण जन्म उत्सव मनाएर अनि प्रसाद ग्रहण गर्नेछौँ, आनन्द लिनेछौँ अनि आफ्नो घर घर जानेछौँ। आउनुहोस् एउटा मिठो भजन।
श्री राधे।